विश्वभर विभिन्न देशहरूमा बसोबास गरिरहेका नेपालीहरूका बीचमा नेपाली भाषा शिक्षाको विकास र प्रवर्धन गर्ने उद्देश्यले नेपालमा पहिलो पटक मोबाइलबाटै पढ्न सकिने भर्चुअल नेपाली स्कुल एप सञ्चालन भएको छ। सबैका लागि नेपाली भाषा र सधैँका लागि नेपाली भाषा भन्ने मूल मन्त्रका साथ भर्चुअल नेपाली स्कुल सुरुवात गरिएको हो। यो स्कुल क्विक सिल्भर इनोभेसनको प्राविधिक सहयोगमा एउटा सामाजिक अभियानको रूपमा सञ्चालन गरिएको हो। यस कार्यक्रमले विश्वका विभिन्न देशहरूमा बसोबास गर्ने नेपाली अभिभावकहरूका लागि आफ्ना बालबालिकाहरूलाई मातृभाषा सिकाउनु पर्ने आवश्यकता र नेपाली भाषा सिक्न चाहने व्यक्तिहरूलाई धेरै सहयोग पुग्ने विश्वासका साथ बनाइएको हो। हाल विभिन्न देशहरूमा रहेका नेपालीहरू कुनै न कुनै रूपले नेपाली भाषा सिक्न चाहिरहेको सन्दर्भमा यो अभियानलाई अगाडि बढाइएको हो।
हामीसँग हुनुहुन्छ नारायण न्यौपाने सर। अलिकति हामीलाई बताइदिनुहोस् न, यो भर्चुअल नेपाली क्लास के हो?
भर्चुअल नेपाली क्लास एउटा प्रयास हो। विदेशमा जति ठाउँमा छरिएर रहनुभएका नेपालीहरू हुनुहुन्छ, उहाँहरूको बच्चाहरूलाई टार्गेट हो विशेष गरी, किनभने नेपाली भाषा बिर्सने क्रममा जुन बाहिरतिर अलिकति छ र उहाँहरूले चाहिँ एउटा गार्जेनको हिसाबले चाहिँ आफ्नो बालबच्चाले चाहिँ नेपाली भाषा नबिर्सियोस् भन्ने जुन चाहना छ, त्यो चाहनालाई र यो अहिलेको चाहिँ रिक्वायरमेन्ट भनौँ न, यो चाहिँ रिक्वायरमेन्टलाई चाहिँ मिट गर्ने गरी बनाएको एउटा प्रोसेस हो यो। यसमा चाहिँ एउटा रजिस्ट्रेसन प्रोसेस हुन्छ। रजिस्ट्रेसन प्रोसेस हामीले चाहिँ एउटा साइट तयार गरेका छौँ, वेबसाइट। त्यसमा learnings.quicksilverinnovations.com भन्ने साइट छ। त्यहाँबाट चाहिँ रजिस्ट्रेसन गरेर विद्यार्थीहरू इनरोल गर्न सक्नुहुन्छ। त्यस पछाडि सेकेन्ड फेजमा चाहिँ जब विद्यार्थीहरू इनरोल भइसक्नुहुन्छ, उहाँहरूको टाइम जोनको आधारमा हामीहरूले चाहिँ टाइमिङ मिल्ने गरी समूहमा विभाजन गर्छौँ र त्यो समूहमा विभाजित समूहलाई चाहिँ नेपालमा बसेर कुनै शिक्षकले बाहिरको बच्चाहरूलाई चाहिँ नेपाली पढाउने एउटा चाहिँ प्रयास हो।
ओके, भर्चुअल नेपाली क्लास किन आवश्यक ठानियो, किन आवश्यक जस्तो लाग्यो?
यो चाहिँ जब बाहिर बसेर हेरिन्छ नि, नेपालभन्दा बाहिर बसेर हेरिन्छ, त्यति बेला चाहिँ यो एकदमै महत्त्वपूर्ण चाहिँ मलाई पर्सनली लागेको थियो र यो महत्त्वपूर्ण छ भन्ने विषय चाहिँ जब छलफलमा आयो, साथीभाइहरूसँग यो छलफलमा आयो, त्यति बेला चाहिँ सबैलाई यो एउटा चाहिँ महत्त्व छ भन्ने लाग्यो। किन भन्नुहुन्छ भन्दाखेरि नेपालीले नेपाल छोडेर बाहिर गइसके पछाडि विश्वको जुनसुकै कुनामा बसे पनि नेपाली भाषाप्रति उसको लगाव, उसले नबिर्सियोस्, नयाँ पुस्ताले पनि कम्तीमा भाषा जानोस् भन्ने चाहिँ गार्जेनहरूको चाहिँ उहाँको अभिभावकहरूको चाहिँ एउटा इच्छा छ। र नेपालमा उहाँको भनौँ न अघिल्लो पुस्ता हजुरबुवा हजुरआमा हुनुहुन्छ, आफ्नो परिवारहरू यहाँ छ, उनीहरूसँगको कम्युनिकेसन पनि नटुटोस् भन्ने चाहिँ एउटा भावना पनि छ।
के त्यस्तो देखिन्छ बाहिर गएका नानीहरू बालबालिकाहरूमा चाहिँ नेपाली भाषामा बोल्नलाई कठिनाइ भएको अथवा उनीहरूले बिर्सेको त्यस्तो के देखिएको छ?
यो एकदमै हो। मेरै बच्चाहरू छन्, यहाँबाट जाँदाखेरि नेपाली भाषा राम्रै थियो, उनीहरूको स्कुल भनौँ, माहौल भनौँ, उसको सराउन्डिङ्सहरू सबै अब अरू भाषा बोल्नुपर्ने भएको हुनाले नेपाली भाषा चाहिँ एकदमै बिल्कुल बिर्सिने पनि छ र एकदमै प्रयास गरेर घरभित्र बोल्नुपर्छ भन्ने भावनाबाट जुन ठाउँमा आएको छ त्यो ठाउँमा पनि सकि नसकी बोल्ने छ, अक्षर चिन्ने त छँदै छैन। त्यस कारणले चाहिँ त्यही एउटा ग्याप भइसक्यो। अब एउटा पुस्ता त तपाईँको कन्कनाएर अलिकति अप्ठ्यारो मानेर नेपाली बोल्ला, त्यस पछाडिको पुस्ताले चाहिँ बिल्कुल नेपाली भाषा बिर्सने चाहिँ एउटा छ। त्यो कुरा चाहिँ एकदमै अनुभव भएको कुरा हो। त्यो कुरालाई चाहिँ केही विषय, यो विषयलाई चाहिँ केही हिसाबबाट एड्रेस गर्न सकिन्छ कि भनेर यो चाहिँ सानो प्रयास गरिएको हो।
ओके, सोच कसरी आयो? अब त्यस पछाडि हामीले त्यसको डेभलपमेन्ट कसरी गर्यौँ?
सोच कसरी आयो भन्नु छ भन्दाखेरि जब हामी एउटा बाहिरतिर पनि, विदेश, खालि मैले नेपाललाई जो कुरा गरिरहेको छैन, नेपालमा चाहिँ के छ भन्दाखेरि ऊ एउटा प्राइमेरी एजुकेसनमा जान्छ, उसको सराउन्डिङ्स पनि नेपाली भाषासँग सम्बन्धित छ। एजुकेसनमा जाँदाखेरि पनि एक क्लासदेखि ऊ नेपाली भाषा पढ्दैछ, उसको चाहिँ त्यो अभ्यस्तता छ। मैले बाहिर जाने मान्छेहरूको यो कुराकानी गर्दैछु। बाहिर गइसके पछाडि के छ भन्दाखेरि अलिक ठुलो समूह छ नेपालीहरूको भने नेपालीहरूको आफ्नै पहलमा केही 2 महिना 2 हप्तामा एकपटक होइन, महिनाको एकपटक नेपाली कल्चरल प्रोग्रामहरू सिकाउने, मादल बजाउन सिकाउने, सारङ्गी सिकाउने अथवा भाषा सिकाउने भन्ने चाहिँ एउटा पहलहरू छन्। जस्तो एउटा अन्तर्राष्ट्रिय साहित्य समाजले पनि पाठशालाको नामबाट विभिन्न ठाउँहरूमा पाठशालाहरू सञ्चालित छन् र त्यो भनेको अलिक ठुलो जमात जहाँनिर हुनुहुन्छ नेपालीहरूको त्यहाँ त्यो सम्भव छ। तर छरिएर अलिक टाढा बस्नु भएको छ, 2 घन्टाको ड्राइभमा बस्नु भएको कोही मान्छे हुनुहुन्छ होइन, र उहाँले चाहिँ सिकाउन चाहिराख्नु भएको छ भने त्यसको जो गर्न सक्नु भएको छैन भन्ने चाहिँ यो हाम्रो चाहिँ प्रयासबाट जुनसुकै ठाउँमा बसेर भए पनि एक्लै हुँदाखेरि पनि यो प्रयासबाट चाहिँ उहाँ जोडिन सक्नुहुन्छ भन्ने चाहिँ यो प्रयास हो भनौँ न।
ओके, यसको जोडिने प्रोसेस के हो यो?
एकदमै एउटा वेबसाइट छ, त्यो वेबसाइटमा चाहिँ उहाँहरूले चाहिँ लगइन भनौँ न एउटा
learning.quicksilverinnovations.com।
.com, हजुर, यो चाहिँ साइट छ।
Okay
त्यो साइटमा चाहिँ उहाँहरूले चाहिँ आफ्नो रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। रजिस्ट्रेसन गरेर उहाँहरूको भेरिफिकेसन गर्न सक्नुहुन्छ, उहाँ चाहिँ साँच्चै आधिकारिक युजर हो कि होइन भन्ने एउटा भेरिफिकेसन प्रोसेस छ। त्यो जुन हामीले चाहिँ सबै भनौँ वेबमा चाहिँ हाम्रो आफ्नो एक्टिभिटिजहरू अनुसार नै त्यो गरेका हुन्छौँ। त्यो रजिस्ट्रेसन गरिसके पछाडि उहाँहरूले चाहिँ इनरोल गर्नुहुन्छ क्लास, भनेको मतलब कुन समयमा उहाँहरू चाहिँ एभाइलेबल हुनुहुन्छ। हामीले हप्ताको दुई पटक मात्रै, 2 दिन मात्रै पढाउने भनेका छौँ। त्यो स्याटरडे र सन्डे बाहिरतिर धेरै जसो बिदा हुने भएको हुनाले चाहिँ शनिबार र आइतबारलाई चाहिँ दिनको 1.5 घन्टा, हप्ताको 3 घन्टा मात्रै पढाउने भनेर एउटा हामीले त्यो डिजाइन गरेका छौँ। त्यो रजिस्ट्रेसन गरिसके पछाडि उहाँहरू इनरोल हुनुभयो। इनरोल भइसकेपछि हाम्रो प्रयासमा चाहिँ उहाँहरू सम्पर्कमा आउनुहुन्छ र उहाँहरूलाई हामीले एउटा क्लास सेटअप गरेर, भर्चुअल क्लास सेटअप गरेर वेब कन्फरेन्सिङ टुल जस्तो webex.com छ, gotomeetings.com छ, त्यो टुल्सहरूको प्रयोग गरेर हामीले चाहिँ क्लासहरू सञ्चालन गर्छौँ।
ओके, भनेको चाहिँ त्यो सिकाइने चाहिँ कन्टेन्ट भनेको चाहिँ हामीले भर्चुअल दिँदैनौँ, यो चाहिँ लाइभ हुन्छ, एज अ डिरेक्टली एज अ टिचरबाटै त्यो
लाइभ हुन्छ, लाइभ हुन्छ, टिचरबाटै हुन्छ। उहाँले कम्प्युटरको स्क्रिनमा हेर्नुहुन्छ, उहाँले लेखेरै पढाउनुहुन्छ, इन्टरेक्सनै गर्नुहुन्छ, उहाँले होमवर्कै दिनुहुन्छ। त्यो कुराहरू चाहिँ एउटा इन्टरेक्सन हुन्छ, टु वे कम्युनिकेसनबाटै यो सम्भव छ, यो गर्नुहुन्छ।
अनि डिफ्रेन्ट प्लेसमा भएको बच्चाहरूले कसरी त्यसमा उहाँहरूसँग इन्टरेक्सन हुन्छ त, कि ग्रुप इन्टरेक्सन हुन्छ?
होइन, एउटा क्लास सेटअप गर्छ हामीहरूले। मानौँ इक्जाम्पलको लागि चाहिँ अहिले नेपालमा शुक्रबारको साँझ 7 बजेको छ भने जापानमा एउटा समयले बजेको होला, अमेरिकामा एउटा समयले बजेको होला, कोही बिहानमा कोही बेलुकामा उहाँहरूको समयलाई हेरेर हामी एउटा क्लास सेटअप गर्छौँ। त्यो क्लास सेटअप गरेर उहाँहरू क्लासमा बसिसके पछाडि उहाँहरू चाहिँ अब भनौँ टिचरको इन्टरेक्सनमा चाहिँ आइहाल्नुहुन्छ, लाइभ हुन्छ। त्यो भर्चुअल भनेको मतलब हामीले लाइभ नै क्लास सञ्चालन गर्ने हो,
ओके, भनेपछि भोलि जुनसुकै ठाउँको विद्यार्थीहरू पनि त्यो टिचरसँग कनेक्ट हुनलाई प्रब्लम हुँदैन त्यसको चाहिँ।
प्रब्लम हुँदैन। त्यही भएर हामीले चाहिँ विभिन्न सेसनहरू होइन, बरु टिचरको अलिकति फ्लेक्सिबिलिटी भएन भने उसले रातको 11 बजे पढाउनु पर्ला, त्यो हाम्रो म्यानेज गर्छौँ। तर बच्चाहरूलाई जहाँनिर चाहिन्छ उहाँहरू दिउँसोको 12 बजे, अस्ट्रेलियामा दिउँसोको 12 बजे चाहिने खालको हाम्रो इन्भाइरोमेन्ट भयो भने हामी त्यो टाइम जोन हेर्छौँ, अस्ट्रेलियाको टाइम जोनसँग कतिजना हुन्छ। हामी जब त्यो 15 जनाको टिम बन्छ अनि हामी क्लास सुरु गरिदिइहाल्छौँ।
कस्ट कस्तो हुन्छ यसको, खर्च के हुन्छ, त्यो केही पे गर्नुपर्छ?
अब पे गर्नु पऱ्यो भनेको विद्यार्थीले, हजुर विद्यार्थीले पे गर्नु पऱ्यो। अहिले चाहिँ हामीले के राखेको छौँ, रजिस्ट्रेसन प्रोसेसमा चाहिँ रजिस्ट्रेसन फी भनेर $20 राखेका छौँ। त्यो $20 दिए बापत ऊ चाहिँ हाम्रो इनरोलमा, हाम्रो कम्युनिकेसनमा आउँछ। कम्युनिकेसनमा आइसके पछाडि अब बाँकी समयमा चाहिँ 1 घन्टाको $1 भनेको हप्तामा 3 घन्टा पढाइन्छ, हप्ताको जम्मा $3 मात्रै उसले पे गरेर हाम्रो क्लासमा ऊ इनरोल हुनसक्छ।
ओके,
हामीले चाहिँ मिनिमम कस्ट किन राखेको भन्दाखेरि हाम्रो चाहिँ अलिकति खर्चहरू त्यो भर्चुअल क्लास सेटअप गर्नको लागि त्यो वेब कन्फरेन्सिङ टुललाई तिर्नुपर्ने र हाम्रो टेक्निकल टिमहरूले पनि त्यसमा सपोर्ट गर्नुपर्ने र टिचर्स पनि सित्तैमा भोलिन्टरी यो काम होइन, अलिकति उहाँहरूको पनि एड्रेस होस् भनेर चाहिँ टिचरलाई पनि दिनुपर्ने भएको हुनाले मिनिमम कस्टमा हामीले सुरुवात गरेका छौँ अहिले।
यो चाहिँ यहाँको व्यक्तिगत पहल हो कि कुनै संस्था तपाईँले यहाँ in association with Global Nepalese ICT कन्सर्टियमलाई पनि जोड्नु भएको छ होइन?
हजुर,
यो व्यक्तिगत पहल हो कि तपाईँको के हो?
होइन, यो सुरुवात त म व्यक्तिगत हिसाबबाटै सुरुवात भएको थियो। अब तर यो व्यक्तिगत सुरुवात भए पनि अहिले हामीसँग ठुलो टिम छ होइन। त्यो सबैको यो आजको उद्घाटन सत्रसम्म आइपुग्दाखेरि यो लेभलमा सबैको त्यत्तिकै महत्त्वपूर्ण भूमिका छ। कसैले साइट डेभलपमेन्ट गरेर भूमिका निर्वाह गर्नुभएको छ होइन। जस्तो यहाँ संस्थाको नामहरू पनि यहाँ लेख्नु भएको छ। संस्थाहरू पनि जस्तो ग्लोबल नेपालीज आइसिटी कन्सोर्टियम विभिन्न देशमा छरिरहेका रहनुभएका IT प्रोफेसनल्सहरूको एउटा समूह हो। र भनौँ न जापानमा कसैलाई चाहिँ नेपाली भाषा सिक्नु छ अनि उहाँको टाइममा कसैलाई फोन गर्ने त भन्दाखेरि यो ग्लोबल नेपालीज आइसिटी कन्सोर्टियमको कोअर्डिनेटरलाई फोन गर्न सक्नुहुन्छ। हामीसँग वेबसाइटमा को हो, कहाँ एड्रेस के हो, फोन नम्बर कति भन्ने कुरा छ त्यहाँनिर। त्यस्तै इक्जाम्पलको लागि चाहिँ विश्वको विभिन्न ठाउँमा हामीले चाहिँ 10वटा ठाउँमा अहिले सकेसम्म युरोपमा, क्यानाडा, अमेरिका, अस्ट्रेलिया, जापान गरेर
एउटा प्र्याक्टिकल्ली अनुभव सुनाइदिनुहोस् न, बच्चाहरूको, विदेशमा बस्ने बच्चाहरू कसरी नेपाली बोल्न गाह्रो भइरहेको छ अथवा बोल्दाखेरि कस्तो किसिमले बोलिरहेका हुन्छन्, तपाईँले अनुभव।
एउटा के छ भन्दाखेरि मैले आफ्नै घरमै देखिरहेको छु, बच्चा दुईजना बच्चा छन् भने उनीहरू आफू आफूमा पनि कम्युनिकेट गर्न चाहँदैनन् नेपालीमा, आफू आफूमा पनि कम्युनिकेट गर्न चाहँदैनन्।
ए ओके,
जस्तो हामी गार्जेन पनि अब सके नसकी अलिकति उनीहरूलाई चाहिँ होइन तिमी नेपाली बोल्नुपर्छ भनेर मोटिभेट गरे पनि ऊ चाहिँ घुमाइ फिराइ गरेर अलिकति छोडेर अन्य भाषाहरू बोल्छ, ऊ त्यति अभ्यस्त छैन, हुँदैन, त्यो देखिरहेको अवस्था। अझै धेरै सानो बच्चाहरू जो चाहिँ भनौँ न स्कुलै जोइन नगरिकन गएका बच्चाहरूले त बिल्कुल बिर्सेको अवस्था छ। र ठुलो बच्चाहरू जसले चाहिँ 2-3 क्लास पढेर गइसके, अलिकति गइसके, उनीहरूले पनि बोल्न त जान्ने, पछि लेख्न नजान्ने अथवा चाहिँ पढ्न नसक्ने भन्ने छ, अथवा चाहिँ आफ्नो सराउन्डिङको विषयवस्तुहरूलाई चाहिँ नेपालीमा नबुझ्ने भन्ने छ। त्यो सबै कुरालाई एड्रेस गर्ने गरी हामीले चाहिँ यो भाषाका चारवटा विधा भनौँ न, लेखाइ, सुनाइ, बोलाइ र बोल्ने, लेख्ने, सुन्ने र अर्को भनौँ न पढ्ने चारवटा विधा हुन्छ।
बुझ्ने पढ्ने हो।
त्यो चारवटै विधालाई एड्रेस गर्ने गरेर हामीले चाहिँ पढ्न सिकाउने साना एक सेन्टेन्सहरू, त्यो विभिन्न लेभलहरू छ, त्यो हामीले सुरुवात गरेका छौँ।
यहाँ नेपालमा टिचरहरू चाहिँ तपाईँहरूले अभाइलेबल गर्नुभएको छ?
हजुर, अहिले हामीसँग 3 जना 4 जना टिचरहरूलाई हामी यो चाहिँ वेबएक्स यो भनौँ न वेब कन्फरेन्सिङ टुलमा कसरी पढाउने भनेर ट्रेनिङ दिएका छौँ। अब उहाँहरूले चाहिँ विद्यार्थीहरू गर्न, हजुर त्यो करिकुलम एउटा उहाँ यहाँको टिचरहरूलाई चाहिँ दुईवटा पाटो छ।
करिकुलमहरू के हो त त्यसको?
एउटा पाटो भनेको हजुरको टेक्नोलोजीमा कसरी अभ्यस्त हुने, कसरी उसले त्यो ह्यान्डल गर्ने, इनरोल भएको स्टुडेन्टहरूलाई चाहिँ कसरी ह्यान्डल गर्ने, को कति बेला बोलिरहेको छ, कसले म्युटमा गरिरहेको छ, उनीहरूलाई इन्ट्रेक्सनमा कसरी लिएर आउने, बोर्ड कसरी युज गर्ने, एउटा टेक्निकल पाटो भयो। अर्को भाषाको पार्टमा चाहिँ हामीसँग 3वटा क्याटेगोरी छ। एउटा कखरा सिकाउनेदेखि लिएर 1 2 3 सिकाउने एकदम बेसिक लेभलको एउटा छ। सेकेन्ड चाहिँ कखरा जानेको छ, बेसिक लेभलको उसलाई जानकारी छ, शब्दहरू बनाउन जानेको छैन भने उसलाई शब्दहरू बनाउन सिकाउने खालको एउटा लेभल छ। अर्को चाहिँ त्योभन्दा माथिपट्टि अलिकति 2-4 सेन्टेन्सहरू लेख्न सक्ने, पढ्न सक्ने होइन भनेको एउटा चाहिँ लेभल सी भनेर हामीले चाहिँ त्यसलाई सुरुवात गरेका छौँ। त्यसले गर्दाखेरि भनौँ न त्यो करिकुलम पनि डिजाइन हाम्रो एक्सपर्टले गर्नुभएको, अब हामीले पर्सनली गरेको होइन। त्यही भएर यो
होइन, हाम्रो नेपाली टिचरहरूले कोर फेरि ग्रामेटिकल कोर्स गराउनु भयो भनेदेखि झन् तिनीहरूलाई गाह्रो हुन्छ कि त्यो भाषा बुझ्न।
होइन, हामीसँग ग्रामेटिकल कोर्स छैन। यहाँले चाहिँ जब लगइन गर्नुहुन्छ, रजिस्ट्रेसन गर्नुहुन्छ, अनि तपाईँले कुन कोर्स पढ्नुहुन्छ भनेर त्यहाँ कोर्स हामीले राखिदिइसकेका छौँ। अब त्यसमा चाहिँ हामीले इक्जाम्पलको लागि चाहिँ समूह खमा बस्ने विद्यार्थीले चाहिँ जस्तो भनौँ न 1 2 3 4 हाम्रो भाषाको हो होइन, 1 2 3 4 देखि 20सम्म 1 2 3 4 भनेर 100सम्म गर्न सक्ने, आफ्नो सराउन्डिङको वस्तुहरूलाई चाहिँ नेपालीमा भन्न सक्ने होइन, सामाजिक हिसाबमा अब स्वास्थ्यको आफ्नो शरीरको भागहरूलाई पनि नेपालीमा के के भन्छन् भन्न सक्ने होइन, अब शब्दहरू बनाउन सक्ने, त्यो करिकुलम चाहिँ हामीसँग ग्रामर बनाउने ह्रस्व दीर्घ भनेर हामीले हेरेका छैनौँ। खालि चारवटा विधा मैले अघि पनि भनिसकेँ, बोल्न सक्ने, पढ्न सक्ने, लेख्न सक्ने र बोलाइ लेखाइ पढाइ र सुनाइ होइन, यो चारवटा क्याटेगोरीलाई फोकस गर्ने गरेर एउटा आफ्नै करिकुलम हामीले डिजाइन गरेका छौँ अहिले।
ओके, भनेपछि अहिले नै पनि विदेशमा बसेको अझ एक पुस्ता अगाडिदेखि गएको मान्छेहरूको बच्चा बच्ची जिरो नेपाली पनि हुन सक्ने अवस्था देखिया छ है त्यसो भए त।
हजुर हजुर हजुर, एकदमै जिरो पनि देखिएको छ। त्यस कारणले हामीले कखरा सिकाउने भनेर लेभल 1 हामीले सञ्चालन गरेका छौँ। जुनसुकै एज ग्रुपको भए पनि यदि उसलाई लाग्छ कि मैले कखरै जानेको छैन भन्ने ऊ इनरोल हुनसक्छ र क कसरी लेख्ने होइन, कबाट के शब्दहरू आउँछ भन्ने कुराहरू उसले चाहिँ सुनाउनु, जसरी हामीले चाहिँ यहाँ भनौँ न नर्सरीमा गएर बच्चाले सिकेको हुन्छ त्यही करिकुलमलाई चाहिँ आधार मानेर हामीले चाहिँ सिकाउने प्रयास गरिरहेका छौँ।
ओके, एउटा मान्छे एउटा जिरो नलेज भएको, नेपाली भाषामा जिरो नलेज भएको बालबालिकाले चाहिँ कति समयको कोर्स अथवा कति आवर्सको कोर्स गर्यो भनेदेखि चाहिँ उसले बोल्न लेख्न सक्छ?
हजुर, अहिले हामीले चाहिँ यो भाषा भनेको एउटा स्किल हो। यो भाषालाई लिएर हामीले चाहिँ यति समयमा उसलाई एक्सपर्ट बनाउँछौँ भन्ने पटक्कै होइन। यसमा चाहिँ हाम्रो डिजाइन चाहिँ के छ भन्दाखेरि 6 महिनाको एउटा हामीले समय राखेका छौँ। 6 महिना भनेको 26 हप्ता, 26 हप्तामा चाहिँ 3 हप्ताको 3 घन्टाको हिसाबले 78 घन्टाको एउटा कोर्स राखेका छौँ। हरेक 78 घन्टाको कोर्समा चाहिँ अब भनौँ न ऊ कुन लेभलको हो उसलाई चाहिँ हाम्रो एउटा इन्टरेक्सनबाट रजिस्ट्रेसन गरे पछाडि हामीले त्यो इन्टरेक्सन गरेर उसलाई चाहिँ त्यो लेभलमा हामी राख्छौँ। राखिसके पछाडि एउटा लेभलको हामीले कमिटमेन्ट गरेको लेभलको चाहिँ उसलाई हामीले चाहिँ सिकाउँछौँ। तर अब त्यो प्र्याक्टिस कति बोल्छ, उसले कति लेख्छ भन्ने कुरा त भाषाको विषय त अब यो सधैँभरि उसले सिकिराख्ने विषय हुनसक्छ।
यो व्यावसायिक अभियान हो कि यो सेवाको अभियान हो, यो के हो यो?
यो पूर्णतया व्यावसायिक होइन। अब भनौँ न हामीले चाहिँ यो क्विक सिल्भर इनोभेसन प्राइभेट लिमिटेडलाई अगाडि सार्नुको उद्देश्य के भन्दाखेरि यो यसमा ट्रान्जेक्सनहरू हुन्छ, अलिकति ट्रान्जेक्सन गर्नुपर्छ, अलिकति हामीसँग फन्डिङ भएन भने हामीले चाहिँ यो काम गर्न सक्दैनौँ भन्ने हामीसँग एउटा चाहिँ सचेतना छ हामीसँग। र बाहिर बस्ने जुन चाहना लिएर बस्नु भएको छ नेपालीहरू, उहाँहरूलाई चाहिँ $1 $2 पढाउनु दिने भन्ने कुरा पनि अलिकति महँगो हुँदैन। त्यस कारण चाहिँ हाम्रो पूर्ण रूपमा यो व्यावसायिक पनि होइन अहिलेलाई, र एकदमै यो भोलिन्टियरी गरेर यो सित्तैमा इनरोल गर्ने भन्ने पनि छैन अहिले,
ओके, यसमा जस्तो नेपाल सरकारको तर्फबाट अथवा अरू कुनै नियामक निकायको तर्फबाट सहयोग मागिएको अथवा त्यस्तो केही छ कि छैन अहिलेसम्म?
अहिलेसम्म केही पनि छैन। अब हामीले हाम्रै प्रयासमा यहाँसम्म पुग्यौँ र हाम्रै प्रयासमा हामीले कक्षाहरू सञ्चालन गर्छौँ र यसलाई चाहिँ हामीले आज भर्चुअल क्लास भनेको छौँ, तर भोलि यसलाई चाहिँ भर्चुअल स्कुलको रूपमा चाहिँ हामीले एउटा सपना देखिरहेका छौँ। यसलाई एउटा भर्चुअल स्कुल भनेर इस्टाब्लिस गर्न सक्यो भने सायद यसले चाहिँ एउटै भनौँ न मालामा चाहिँ सबैलाई गाँस्ने यसले चाहिँ प्रयत्न गर्नेछ। अहिले हामीले अप्रोच पनि गरेका छैनौँ। यदि अप्रोच गर्ने, अब गभर्मेन्टमा जाने, हामीले यो प्रपोजल लाने, यो गऱ्यो भने फेरि अर्को समयले चाहिँ खर्च गरिसक्छ। त्योभन्दा अगाडि चाहिँ हामीले चाहिँ आफ्नो
तपाईँहरूले नेपाल आएर यो काम गर्दै गर्दाखेरि कतिको सहयोग पाउनु भएको छ तपाईँले IT एक्सपर्टहरूको, प्रोफेसनलहरूबाट?
हजुर अब के छ भने हाम्रो चाहिँ होइन, यो सहयोग भनेको मेरो यो जबरजस्तीले गर्दाखेरि अहिलेसम्म यहाँसम्म पुगेको छ। तर चाहिँ के छ भने जतिले चाहिँ काम गर्नुभएको छ अहिलेसम्म भोलिन्टरी नै गर्नुभएको छ। अब अहिलेसम्म हामीसँग कुनै ट्रान्जेक्सन गर्ने, मैले इन्भेस्ट गर्ने भन्ने चाहिँ त्यस्तो केही पनि छैन। त्यसले गर्दाखेरि जति टिममा हुनुहुन्छ साँच्चै सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि अब आउने दिनमा पनि अझै यसमा चाहिँ सहयोग चाहिन्छ, नत्र फेरि यो अहिले हामीले भन्यौँ, उद्घाटन गऱ्यौँ, साइट चल्याएको छ भनेको छौँ, भोलि क्लासै सेटअप गर्न सकेन भने अर्को समस्या हुन्छ। त्यस कारण चाहिँ हाम्रो टिम चाहिँ ठुलो पनि छ र सहयोग पनि पाइरहेको छु अहिले।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.